दर्शन नमस्कार everyone, welcome back to my another vlog. आशा छ हजुर सबैजना सन्चै होइसिन्छ र म पनि घरमा सन्चै छु एभ्रिवान। र आज म हजुरहरूलाई मसँग चाहिँ कतै लिएर जाँदैछु मेरो न्यू भ्लगमा। सबैजना मसँग जुडिराख्नु होला मेरो भ्लगमा। हस्, आज म माता पाथीभरा मन्दिर जाँदैछु एभ्रिवान। अहिले नौरथा चलिरहेको छ नि त, त्यसैले नौरथाको बेलामा दुर्गा भवानीहरूको दर्शन गर्न पाए धेरै नै राम्रो हुन्छ। र हजुरहरूलाई पनि नौरथाको धेरै धेरै शुभकामना सबैजना जसले मेरो भ्लग हेर्दै होइसिन्छ र दुर्गा भवानीले हजुर सबैजनाको रक्षा गरून् पनि भन्न चाहन्छु। र अब म जाँदैछु मन्दिरमाथि। म चाहिँ पहिलोचोटि जाँदैछु है माता पाथीभरा मन्दिर, किनभने म अहिलेसम्म गएको छुइनँ। मनमा चाहिँ थियो, धेरै नै थियो। मैले यहाँ पाथीभरा मन्दिर छ भनेर नि मैले भर्खरै भर्खरै थाहा पाएको हो, नत्र मलाई थाहा पनि थिएन। र त्यसैले त्यो थाहा पाउने बित्तिकै मलाई ओहो म नि जान्छु भन्ने मेरो मनमा लागेको थियो। त्यसैले नौरथाको बेलामा जानु पाएँ। भगवान्जीलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइस्यो माताले दर्शन गर्नका लागि, मेरो समय मिलाइदिस्यो। र अहिले बिहानको समय 8:30 भएको छ र म जाँदैछु भगवान्जीको माताको दर्शन गर्नलाई। हजुरहरू मसँग हेरिरहेको छु मेरो भ्लग, सबैजना जुडिरहेको छु र हजुरहरूलाई पनि म माताको दर्शन गराउने छु एभ्रिवान। हस्, अब चाहिँ पाथीभराको मन्दिर आइपुगेँ म। हेरिसो त, हेरिसो त एभ्रिवान, हेरिसो छ। अब हामी भित्र जाँदैछौँ। जय माता दी। हेर्छु त, यो चाहिँ पाथीभरा मन्दिर हो। जय माता दी। अब चाहिँ म भित्र जाँदैछु। यसरी छ एभ्रिवान।
आमा दर्शन दिनुहोस्, दर्शन दिनुहोस्। जय भगवान, जय पाथिभरा माता की जय, जय भगवानजी प्रभु, जय भगवानजी। हामी पाथिभरा माताकोमा दर्शन गरेर पनि पूजाआजा गरेर पनि आएँ। अनि ऊ चाहिँ मेरो भदा हो, खै से हाई टु हाई गर न। अब मेरो युट्युब फ्यामिलीलाई हाई गरिदेऊ न। हाई एभ्रिवान भन न।
Hi everyone,
तिम्रो नाम भनिदेऊ नि त।
My name is Arav.
My name is Arav रे। हामी चाहिँ सबजना आएको छौँ, भाउजू हामी दिदीहरू सबैजना। उहाँहरू चाहिँ गइसकेको छ किनभने मलाई पूजा गर्न अलिक ढिला भयो। हामी दुईजना फुपू भदाको टिभीमा निकाल्नु पऱ्यो नि। म त फर्स्ट टाइम आएको तर कस्तो राम्रो रहेछ रहेछ। मैले पाथिभरा मातालाई दर्शन पनि गर्न पाएँ नि त, भित्रैबाट गएर कस्तो खुसी लाग्यो ठ्याक्कै। अनि आरती सुरु भएको बेलामा परेछ क्या म आउँदाखेरि त, कस्तो खुसी लाग्यो। यो चाहिँ इन्ट्री गर्ने ठाउँ रहेछ पाथिभरा माताको। अनि यहाँ चाहिँ यसरी पूजा सामानहरू पनि पाइँदो रहेछ। अब हजुर पनि कोही आइस्यो भने बजारबाटै पूजाको सामानहरू किनेर लिएर आउनु पर्दैन रहेछ। यहाँ अलरेडी कति धेरै पसलहरू रहेछ कि, र त्यसैले सबै व्यवस्था रहेछ यहाँ। हेर्छु त एभ्रिवान, हेर्छु न एभ्रिवान, यहाँ कस्तो राम्रो यो चिया खानको लागि होला सायद, त्यो चाहिँ यस्तो छारो हालेको रहेछ कि खरको, कस्तो राम्रो लाग्यो मलाई, हजुरलाई पनि मन पऱ्यो होला। आइसु म सँगसँगै एभ्रिवान। यहाँ यसरी पसलै पसल छ हाम्रो यो पाथिभरा माता जाने बाटोमा। यहाँ पनि देख्न सकिन्छ कति राम्रो राम्रो चुनरीहरू राखेको छ। हजुरहरू के हो के भ्लगमा आउँछ भनेर भाग्छ हो क्या? किन भागिएको हजुर यस्तो फास्ट? कति छिटो जानु पऱ्यो होइन? किन कता बसेको हजुरले? हेर्छु त एभ्रिवान, मेरो दिदीहरू भागिरहेको भइसिन्छ, भ्लगमा आइसिन्छ भनेर उहाँ चाहिँ गम दिदी भइसिन्छ। हाई गरिदिन्छु किन मेरो युट्युब च्यानल हाई गरिदिन्छु। मेरो भदैनी हाई गरिदिनु नि। उहाँ चाहिँ मेरो भाउजू भइसिन्छ, उहाँ चाहिँ अघिदेखि भागेको भागेको कि मैले भ्लगमा निकाल्छु भनेर। अब हेर्छु नि हेलमेटले मुख छोपिरहेको छ यहाँ। र आज पाथिभरामा धेरै रमाइलो भयो, फर्स्ट टाइम आएको, राम्रो लाग्यो, रमाइलो लाग्यो एभ्रिवान। हजुर पनि आइसोस्। हामी निस्केको एभ्रिवान, अगाडि अगाडि भाउजू भइसिन्छ, मेरो भाउजू भदा।
भाउजू, अब जानुपर्ने छ, मेरो फोन पोगाइ गइरहेको छ, त्यहाँ काम छ कि एकछिन। के गरौँ?
घरै।
अँ भने।
दसैँमा भेटौँला गम दिदी। हजुर
होइन दिदी, पछि अब।
भाउजू,
कहिले आउने त?
भुटान देवी अब भोलि पर्सि कहिले हुन्छ म फोन गर्छु। हस् गम दिदी, बाई बाई। प्रशंसा बाई, आराम बाई। शान्ति भाउजू खै त यता हेर्छु त एकचोटि, बाई। ल हामी अब पाथीभरा मन्दिरबाट आइसक्यौँ, अब हामी निस्किएको। हस् एभ्रिवान, बाई बाई। यो चाहिँ राप्ती पुल हो एभ्रिवान। आज म हेटौँडाको पाथीभरा मन्दिर गएको थिएँ नि त, यही राप्ती पुलको पारी छ। हजुर सब कोही कोही आइसक्यो भइसिन्छ होला, नआइसक्यो भए पनि हजुरले देख्छ मेरो भ्लगमा। र राप्ती खोला हेर्छु त, अस्ति नै यस्तो डेन्जर बाढी आएको थियो, अहिले त जस कम भएछ। र यति भन्दै म मेरो आजको भ्लगबाट बिदा लिन चाहन्छु हजुरसँगबाट। र सबैजनालाई मेरो नमस्कार र सबैजनालाई धेरै धेरै माया। आशा छ हजुरलाई मेरो आजको भ्लग राम्रो लाग्यो होला र हजुरलाई म फेरि नेक्स्ट भ्लगमा चाँडै नै भेट्नेछु एभ्रिवान। यहाँ हेर्छु त हनुमानजीको मूर्ति छ, यो मूर्ति देखाउँदै हजुरबाट बिदा लिन्छु। बाई बाई एभ्रिवान, राम्रोसँग बसिसोस्।